नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ, टेक्निसियन रुमबाट मलाई फुली सपोर्ट गर्नुभएको छ सङ्गमले। हामी यति बेला लेक साइडको तालबराई चोकमा यो ट्रस्ट नेपालले जो भाडामा दिइराखेको छ यो चौर, यो चौरमा छौँ। यहाँ यति बेला हामीले देख्न सक्छौँ र यो एउटा महायज्ञको आज भूमि पूजा भइराखेको छ। ऐतिहासिक श्रीखण्ड सतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2081-82 को यो महायज्ञको आज भूमि पूजा भइराखेको छ र
नैऋत्य दीर्घायु धनधान्यादि सम्पत्त्यर्थं मनुष्य शुभ संकल्प परिपूर्त्यर्थं श्री कोटि होम विराट ज्ञान यज्ञ कर्मणि भूमि पूजन कार्यक्रमे यथामिति उपचारै दीपकलश गणेश पूजन पूर्वक दीपकलश भूमि पूजन अधिकार प्राप्त्यर्थं।
यहाँ अलिकति माहौल अर्कै अर्कै देखिएको छ। माहौलको कुरा गर्नुपर्दा महानगरको तर्फबाट चाहिँ नि विरोध भइराखेको छ भने यहाँनिर हामीले देख्न सक्छौँ जुन यहाँका स्थानीय बासिन्दा अनि त्यस्तै गरी यहाँको तालबाराहीको जुन मन्दिरमा रहनुभएका गुरुहरू हुनुहुन्छ उहाँहरूको र सबैको सपोर्ट पनि मिलेको छ र एउटा यो सराहनीय कार्य पनि भन्नुपर्छ एउटा यो पूजा र पाठको, किनभनेदेखि योभन्दा अगाडि पुम्दीकोटमा पनि महायज्ञ सम्पन्न भव्य रूपमा सम्पन्न भइसकेको छ भने सरङकोटमा पनि महायज्ञ भव्य रूपमा सम्पन्न भइसकेको छ। किन आज यो बिथोलियो र बिथोल्न किन महानगरले प्रयास गर्यो भन्ने कुरा सर्वविदितै छ, सबैलाई जानकारी भएको कुरा छ। तर पनि हामी कुरा गरौँ आयोजक टिमसँग, आयोजक टिमले के भन्नुहुन्छ, स्थानीय बासिन्दाले के भन्नुहुन्छ, आउनुहोस् कुराकानी गरौँ।
ऐतिहासिक कोटी होम ज्ञानको भूमि पूजन हुँदैछ। गेटलाई बन्द गरिदिनु होला, आम भक्तहरू सबैजना आउनु होला। जय गण्डकी कोटी होम क्षेत्रको, सराङकोट क्षेत्रको उपस्थित सम्पूर्ण भक्तहरूको ऐतिहासिक गण्डकी कोटी होम महायज्ञको।
हामी चाहिँ हेर्न सक्छौँ किनभने यहाँ तामझामसँग यो एउटा भूमि पूजन सम्पन्न हुन लागिसकेको छ, लगभग सम्पन्न हुने क्रमै देखिराखेका छौँ। किनभनेदेखि यो एउटा पुण्यको कार्य हो, पुण्यको कार्यलाई पक्कै पनि यहाँका जनताले समर्थन गर्छन्, यहाँका जनताले साथ र सपोर्ट दिन्छन् भन्ने एउटा उदाहरण हामीले हेरिसकेका छौँ। र हामीसँग यहाँ थुप्रै थुप्रै भनौँ न जनप्रतिनिधिहरू अनि चर्चित कलाकारहरू, त्यस्तै गरी कोटी होम आयोजक टिमहरू, त्यस्तै स्थानीय बासिन्दा हुनुहुन्छ, सबैसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, हामीसँग एकजना सर हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
परिचय खुलाइदिनुहोस् न।
म शङ्कर खराल, विश्व हिन्दू महासङ्घको केन्द्रीय वरिष्ठ उपाध्यक्ष, अन्तर्राष्ट्रिय हिन्दू परिषदको राष्ट्रिय अध्यक्ष।
हामीले देख्यौँ प्रत्यक्ष रूपमा महानगरले निकै नै विरोध पनि गरेको र महानगरले यसरी विरोध गर्दाखेरि यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ नि यो धिक्कार होस् भनेको पनि हामीले देख्यौँ, किनकि एउटा पुण्यको कार्य हुँदैछ, पुण्यको कार्यलाई बिथोल्ने भनेको पक्कै पनि अलिकति गलत नै हुन आउँछ। के लाग्छ यहाँलाई चाहिँ?
उहाँले तुरुन्त अविलम्ब राजीनामा दिनुपर्ने हुन्छ, किनभने उहाँले अदालतलाई अवहेलना गर्नुभयो। उहाँले स्वीकृति लिनुपर्छ भन्नुभयो, सबै प्रक्रिया पुर्याएर स्वीकृति लिइसकेपछि नेपाल ट्रस्टले यो भूमि उपलब्ध गराएको हो र नेपाल ट्रस्टले उपलब्ध गराइसकेपछि मेयरले चाहिँ केही वडाहरूलाई चाहिँ स्वीकृति नदिनु भन्ने किसिमको आह्वान गरिसकेपछि र उहाँले चाहिँ नेपाल ट्रस्टलाई पत्रचार गरी स्वर्गीय श्री 5 वीरेन्द्र सरकार को वंशनाश भइसकेपछि, उहाँको सन्तानहरू नाश भइसकेपछि यो जति पनि यो दरबार थियो, दरबार क्षेत्र थियो, यो सबै चाहिँ नेपाल ट्रस्टको नाममा गइसकेको जग्गा हो र नेपाल ट्रस्टले यहाँ विभिन्न कार्यक्रम गर्दाखेरि नेपाल ट्रस्टले स्वीकृति दिन्छ, उसले आफ्नो भाडा लिन्छ। र
सिक्री पनि तानियो भन्ने एउटा जुन आरोप लगाउनु भएको छ त्यो चाहिँ कति हदसम्म सत्य होला?
स्वीकृति तानिएको होइन, मिडिया क्यामेराले खिचिएको छ। त्यस कारण महानगरपालिकाले का जुन प्रहरीहरूले जुन चाहिँ अभद्र व्यवहार गरे त्यसले माफी माग्नुपर्छ र त्यो क्षतिपूर्ति दिनुपर्छ र त्यो घाइतेहरूको उपचार पनि महानगरपालिकाले गर्नुपर्छ। त्यो साह्रै गल्ती काम गरेको हो, किनभने आज मैले जो लाइभ देखेँ प्रत्यक्ष रूपमा महानगरपालिकाका मेयरका चाहिँ प्रहरीहरू कति उच्छृङ्खल तरिकाले चाहिँ प्रस्तुत भए हामीले देखेका छौँ। र सबभन्दा लज्जाको विषय के हो भने सम्मानित वडा अध्यक्षज्यूहरू यहाँ आउनु भएको थियो, तर उहाँहरूले कुनै बोल्नु भएन, मौन दर्शक बस्नु, मौन बस्नुभयो। तथापि उहाँहरू यस्तो पतित मेयरको पछि लाएर, अदालतको आदेशको विरुद्धमा लागेको मेयरको पछि लाएर उहाँहरू आउँदाखेरि मलाई दुःख लाग्यो, किनभने उहाँहरू भोलि यो पोखरालाई फेरि हाँक्न सक्ने क्यान्डिडेटहरू हो। भोलि उहाँहरू फेरि आजबाट वडाबाट चुनाव जित्दै गएर भोलि मेयरमा चुनाव लड्न सक्ने पोखराले माया गरेका जुन वडा अध्यक्षहरू हुनुहुन्छ। यसो छ, पोखरा महानगरपालिकाले भेट्ने होइन, पोखरा महानगरपालिकाको मेयर भेट्न आउनुपर्छ।
किनभने होइन, हामीले बोलाउने होइन, अब होइन, अब बोलाउने पनि होइन, पोखरा महानगरपालिकाको मेयरले हामीसँग सहमति गर्नुपर्छ।
हामीले थुप्रै भनौँ चिरपरिचित अनुहारसँग कुराकानी गरिसकेका छौँ। यति बेला फेरि हामीसँग यसै महायज्ञका संस्थापक हुनुहुन्छ, महाराज हुनुहुन्छ, विजय कृष्ण मूर्ति हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। महानगरले किन यस्तो गर्दैछ, महानगर प्रत्यक्ष किन कुराकानी गर्न, टेबल टक गर्न किन अघि सर्दैन, फेरि पनि विरोध चाहिँ किन गर्छ भन्ने कुराकानीमा हामी जुट्नेछौँ। महाराजजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई र फेवा टिभीलाई धेरै सम्मान छ।
भनौँ न, पुम्दीकोटको महायज्ञ पनि एकदमै भव्य रूपमा सम्पन्न भयो, सराङकोटको महायज्ञ पनि भव्य रूपमा सम्पन्न भयो, मेयर साहबको समर्थन पनि निकै राम्रो भयो होइन? तपाईँको यज्ञलाई किन समर्थन गरिएन होइन? र महानगरले तपाईँसँग प्रत्यक्ष कुराकानी गर्न किन खोज्दैन र आज आएर यो विरोध गर्नका सरसर्ती यहाँलाई के लाग्छ, यसो बताइदिनुहोस् न।
एकदमै धन्यवाद प्रश्नको लागि। र यो ऐतिहासिक गण्डकी शतकुण्डीय गायत्री कोटियम विराट ज्ञान महायज्ञ सङ्कल्प भए पश्चात नै महानगरमा हामी पटक पटक पत्र पनि लिएर गयौँ, मेयर साहबलाई भेट्ने पनि प्रयास गऱ्यौँ। तर उहाँले चाहिँ अब कुन कहाँबाट प्रायोजित हुनुहुन्छ, कहाँबाट नियोजित हुनुहुन्छ, कोबाट सञ्चालित हुनुहुन्छ त्यो विषय हामीलाई थाहा भएन। महानगरसँगै साथ लिने, सहयोग लिने, समन्वय गर्ने, सहकार्य गर्ने भनेर हरेक पटक हामी गएका छौँ र त्यहाँबाट पनि कोटियमको लागि भनेर 32 ट्रिप गाडी, 32 गाडी समेत यो दाउरा पनि दिएको थियो। यो फागुन 22 गते पनि हामीले कोटियमको भूमि पूजन हुँदैछ, मेयर साहबलाई आमन्त्रण गर्न पर्यो भनेर पत्र लिएर गइएको थियो। त्यहाँ पत्र दर्ता भएन। जो महानगरका प्रहरीहरू पठाएर हामीमाथि, हाम्रा ऊहरूमाथि त्यो टपरी उठाउने अथवा त्यो पूजन गर्न नदिने, कुर्सीहरू गाडीमा हाल्ने, रामनामी र यो मालाहरू जफत गर्ने, लुट्ने प्रवृत्तिले अब एकजनाको त त्यहाँ सिक्री हराएको छ, धेरैजना हाम्रा साथीहरू घाइते पनि हुनुभएको छ। अत्यन्त दुःख लाग्दछ। मैले त पटक पटक उहाँ घाइते हुँदा पनि पटक पटक उहाँको त्यो स्वास्थ्य लाभको लागि धेरै उ गरेँ। धेरै पटक मैले चाहिँ केही मबाट चाहिँ गलत बोली वचन व्यवहार भएकोमा क्षमा चाहन्छु भने क्षमा पनि मैले मागेँ। हरेक पटक चाहिँ हामी झुक्दै हामी चाहिँ एकदमै नम्र रूपमै एकदमै सौहार्दपूर्ण तरिकाले हामी अगाडि बढेका थियौँ र यो हामीमाथि ठुलो प्रहार भयो र अन्तरिम आदेश एकपटक होइन दुई दुई पटकसम्म अन्तरिम आदेश हाम्रो नियमित भइराखेको छ। यो कार्यक्रम नरोक्नु नरोकाउनु भन्ने किसिमले भएरै अदालतले यदि हामीको विपक्ष हामीले गलत गरे भए त अदालतले यो किसिमको उ गर्ने थिएन नि त। र त्यो भएर हजुर
महाराजजी, एउटा कुरा कस्तो भने जस्तो अदालतले पटक पटक अर्डर दिइसकेका छ र त्यसको जवाफ पनि मागेको छ किन रोकियो भनेर होइन। यो कुरा सामाजिक सञ्जालबाट हामीले नै आफै नै हेरेका छौँ, देखेका छौँ र लेखेका छौँ र भनेका पनि छौँ होइन। र आज पहिलो दिन यो जुन भूमि पूजनमा जुन बिथोल्ने काम गरियो, बिथोल्ने काम गर्दा गर्दै पनि स्थानीय बासिन्दाको एउटा सहयोग र साथले गर्दा त्यो चाहिँ सफल पनि भयो र सम्पन्न पनि भइसकेको छ।
एकदम सम्पन्न अहिले पूजा अन्तिम चरणमा आरती भइसक्यो। हजुर
र यहाँलाई जोड्न मन लागेको कुरा, यो त तपाईँको लामो समय हुन्छ, मानौ 35 दिन त कोटी होम नै हुन्छ, लगभग 49 दिन जस्तो हुन्छ होइन।
हजुर हजुर हो
मेयर साहबले फेरि 90 दिन किन भन्नुभयो होइन, उहाँलाई 90 दिन किन भन्न लगाइयो?
जम्मा छैन।
र तपाईँको फेरि जुन पत्रमा 35 दिन कोटी होममा 49 दिन चाहिँ तपाईँको अरू क्रियाकलापहरू पूजन पाठनहरू यताउता हुने कुरा छ। अब बाँकी यत्रो दिनमा फेरि पनि त पोखरा महानगरपालिकाले त बिथोल्ने काम त गर्ला, कसरी जानुहुन्छ, कस्तो कस्तो सोच बनाउनु भएको छ होइन, त्यो पनि बताइदिनुहोस् न।
एकदमै अहिले हामीले स्थानीयको धेरै साथ सहयोग पाएका छौँ। हामीले यहाँ प्रत्यक्ष रूपमा देख्न पनि सकिन्छ र विशेष गरेर अझै पनि, किनकि अझै पनि हामी महानगरसँग टाढा भएर मेयर साहबसँग जुधेर जनप्रतिनिधिसँग लडेर बस्ने हाम्रो कुनै पनि इच्छा छैन। मैले छातीमा हात राखेर भगवान्लाई सम्झेर बिन्दवासीलाई सङ्कल्प गरेर बतालबारे मालाई साक्षी राखेर म भन्छु, यहाँका शक्तिपीठहरूलाई साक्षी राखेर म भन्छु, अझै पनि महानगरसँग हामी बस्न तयार छौँ, मेयर साहबसँग बस्न तयार छौँ। उहाँलाई के को आपत्ति हो के हो अहिलेसम्म हामीलाई छलफलको लागि पनि बोलाउनु भएन। हामीले हजारपटक प्रयास गऱ्यौँ तर उहाँले एकपटक पनि प्रयास गर्नु भएन। कत्रा कत्रा लडाइँहरू टेबलमा हुन्छन्, कति ठुला ठुला द्वन्द्वहरू एउटा टेबलमा आएर समाधान हुन्छ। हामी यहीँ भएका यहीँका स्थानीयले भेट्न खोज्दा पनि, उहाँका सहयात्रीले भेट्न खोज्दा पनि र सबै मिलेर जाउँ ल मेयर साहबलाई कुरा राखौँ, यहाँ ध्वनि प्रदूषण हुँदैन, धुवाँ प्रदूषण पनि हुँदैन। हामीले दिउँसो मात्र 4-5 घन्टाको कार्यक्रम चलाउने हो, दिनभरि 4 घन्टा 3 घन्टा हवन हुन्छ। भित्री रूपमा त्यो हलभित्र हामीले कार्यक्रम गर्दैछौँ। ल हेर्छु कुनै पनि डिस्टर्ब छैन। अहिले यहाँ सबै स्थानीयहरू आएर हामीलाई साथ दिएर नाचगान गरेर अहिले सबै यहाँ
यो महानगर प्रहरीले गरेको यो गलत कर्ममाथि पनि उहाँहरूले प्रतिकार गर्नुभएको छ। किनकि यो यस्तो के गरे, यसरी चाहिँ एउटा पूजा गर्न बसिरहेका मान्छेहरूलाई आएर डन्डा लिएर पुरै हेलमेट लगाएर प्रवेश गर्नुपर्ने के थियो? महानगरमा बोलाए त 24 घन्टा हामी जान तयार छौँ, जतिखेर पनि जान तयार छौँ। यो अचम्मको लाग्दो, यो सामान्य मान्छेले पनि बुझ्ने कुरा हो। त्यो भएर एकदमै हास्यास्पद छ अत्यन्तै। हामी त मेयर साहबले गरेको कुराप्रति पनि हाम्रो कारणले यो जुन किसिमको चाहिँ माहौल बनेको छ, यो हामीलाई पनि अलिकति लज्जाको अनुभूति भएको छ। तर पनि धर्मको लागि, समाजको लागि पोखरामा आएर एक रुपियाँ कसैसँग नमागिकन हामी यज्ञ गर्छौँ, हाम्रो कार्यक्रम गर्छौँ, यहाँको पर्यटनलाई प्रचार गर्छौँ अनि हामी जान्छौँ भनेका छौँ। सो इच्छाले कसैले दिनुभयो दान स्वीकार्ने हो, दिनु भएन हामीले कसैसँग माग्दैनौँ। यस्तो किसिमको यज्ञलाई उहाँले यो किसिमको चाहिँ जुन आफू शक्तिको दुरुपयोग गर्नुभयो, 2 वर्ष होला उहाँ मेयर होइन, त्यसपछि त बाटोमा सबैतिर चप्पल लगाएर हिँड्न पर्छ, सबै भोलि जनताले के भन्लान् कसो भन्लान्। अहिले कुर्सीको दुरुपयोग साह्रै नमजाले उहाँले गर्नुभयो। एकदमै उहाँले धर्मको ठाउँमा आएर अधर्मको काम मलाई आरोप लाउनु भएको थियो, उहाँले गरेको प्रमाणित भयो। किनकि हामी त कम्पाउन्डभित्र छौँ नि त। उहाँ
अघि मात्रै कुरा राख्नु भएको थियो एकजना वक्ताले, जो चाहिँ हिन्दू राष्ट्र सङ्घबाट पनि हुनुहुन्छ। मेयर साहबले चाहिँ तत्कालीन आजको दिनमै राजीनामा दिनुपर्छ र यस्तो घटित काम गर्नु हुँदैन र यो घटित काम चाहिँ एकदम निन्दनीय छ भनेर उहाँले भनिराख्नुभयो। हामीले प्रजापति सरसँग नि कुरा गऱ्यौँ, अब स्थानीय बासिन्दासँग नि कुरा गऱ्यौँ र मेयर साहबले गरेका कार्यलाई पक्कै पनि घिनलाग्दो कार्य भनिराख्नु भएको छ। यहाँ चाहिँ के भन्नुहुन्छ?
एकदमै अब एकदमै यहाँ आउने पाहुनाहरूलाई फुल दिएर रामनामी दिएर दिदीबहिनीहरू बस्नु भएको थियो। अब रामनामी माला उठाउने कहाँसम्मको, अब यो के भन्ने, अब यो उहाँलाई त अब के उपमा दिने त मलाई नै आफैलाई आइराखेको छैन, शब्द नै छैन। र यहाँ हेर्नुहोस्, यो सिख्री लुटियो हाम्रो सरिता दिदीको, ल उहाँको बिहान आउँदाको फोटो हेर्न सक्छौँ, घाँटीमा सिख्री छ। कसको? ओ गणेश भट्ट सरको, हाम्रो सरिता मिसको सिख्री लुटिएको छ, केहीका कपडाहरू तानिएको छ, महिलाहरूमाथि हातपात गरिएको छ, दिदीबहिनीहरू नारीहरूमाथि हातपात गर्नुभएको छ। महानगरका मेयर साहबको ठाडो आदेशमा उहाँले नै त्यहाँ गएर यो यो गर्नु भनेर निर्देशन दिनुभएको थियो। नभए त उहाँको निर्देशन बिना आफै प्रहरी त आएन, आफै त्यो सिख्री त तानिएन, आफै त्यो रामनामी त हालिएन। त्यो रामनामीले के गरेर, मालाले के गरेर, हामी त शान्त तरिकाले पूजा गरेका छौँ। हिजो मेयर साहबलाई आफै बोलाएका पनि छौँ, पत्र लिएर पनि गएका छौँ। त्यही भएर यो साँच्चीकै एकदमै दुःखको विषय, बहुत जति निन्दा गरे पनि यो कमी नै हुन्छ। अहिले भव्य रूपमा उत्सव रूपमा हाम्रो पूजन सुरु भयो। अहिले त प्रहरी प्रशासनले पनि हेर्दै हुनुहुन्छ सिख्रीहरू हटाएको, र अहिले धेरैजना साथीहरू हाम्रा घाइते हुनुहुन्छ, चोटपटक लागेको साथीहरू यहाँ पनि कोही हुनुहुन्छ, कोही हस्पिटल जानुभएको छ। ल हेर्नुहोस्, नभए त कम्पाउन्डभित्र आएको उहाँहरूलाई हामीले प्रहार गर्न गएको त होइन नि त। त्यो भएर।
पर्यटन, हाम्रो पर्यटन व्यवसायमा हामीलाई यति राम्रो हुन्छ। हामी त यो कोटिहोमको विरोधी छैनौँ, हामीलाई यो कोटिहोम पर्छ, हामीलाई त कुनै त्यो विरोधाविरोध छैन, यो गर्न दिनुपर्छ मेयरले भन्ने कुरा यहाँको वडावासीले पनि भन्नुभएको छ। र स्वयं वडा अध्यक्ष विष्णु भट्टराईजीसँग पनि मैले कुरा गरेँ, तपाईँ के हो यो म उसको कोटिहोमको बारेमा भन्दा उहाँले पनि मैले त स्वीकृति दिइसकेको हो, महानगरले फेरि त्यो दिन म थिइनँ, यस्तो यस्तो कारणले निर्णय गरेछ भन्ने खालको कुरा गर्नुभयो। पनि यहाँ यो अहिले म यहाँ आउँदै गर्दा यहाँ चाहिँ जुन महानगर प्रहरी दाजुभाइहरू आउनुभयो, सबै साथीहरू म चिन्छु, साथीहरूले मलाई देखेर पनि होला उहाँहरू अलिकति ब्याक पनि भइदिनु भयो। मैले हात जोडेँ, साथी हो तपाईँ हामी सबै जनता हौँ, तपाईँ हामी वास्तवमा धार्मिक व्यक्ति हौँ, हामी आस्तिक नास्तिक होइनौँ। त्यस कारणले यो आस्थाको केन्द्रबिन्दु बनाएर यहाँ चाहिँ कोटिहोम गर्दै गर्दा तपाईँहरू बाहिर चाहिँ यो हाम्रा चाहिँ भक्तजनहरूलाई चाहिँ तनाव दिने, फुलमाला लुटेर लाने काम नगरिदिनु। उहाँहरू बिस्तारै ब्याग हुनुभयो। म नगर प्रहरी साथीहरूलाई चाहिँ हार्दिक सम्मान व्यक्त गर्न पनि चाहन्छु। सँगसँगै हाम्रो जनपद प्रहरी, सशस्त्र प्रहरीका दाजुभाइहरूले पनि हामीलाई माथिबाट केही आदेश पनि छैन, केही पनि छैन, हामी त भिडन्त नहोस्, दुवै पक्षमा हानि नोक्सान नहोस् भनेर आएका भन्नुभयो। यस अर्थमा के बुझिन्छ भने मेयर साहबले खोइ किन हो, के का लागि हो, अब यहाँ यति पूजन भइसक्यो, भूमि पूजन भइसक्यो, कम्तीमा पनि मेयर साहबले हामी जस्ता दुई चारजना मान्छेहरूलाई बोलाएर के गर्न सकिन्छ भने उहाँले हामीलाई बोलाएर टेबल वर्क गर्ने कि टेबलमा बसेर छलफल चलाउने कि नगर प्रहरी बोलाएर यहाँ पठाएर यहाँ चेलीबेटीका सिक्री तान्ने काम भएका छन्, हामीले देख्यौँ। यहाँका फुलमाला लात्ताले हान्ने काम भएका छन्, लात्ताले हान्ने भने महानगरले फुल किन रोप्नु पर्यो? फुल हाम्रो चाहिँ सयपत्री फुललाई चाहिँ अवहेलना नै गर्ने भने किन रोप्नु पर्यो फुल? त्यस कारणले यस्तो खालको अभद्र व्यवहार जुन भयो यसप्रति मलाई अत्यन्त दुःख लागेको छ। र सँगसँगै यो महायज्ञ हुन्छ नै, यो कोटिहोम हुन्छ नै, अब हामी पनि जाग्यौँ, हामी पनि लाग्यौँ र तपाईँहरू जसले पनि यो फेवा टेलिभिजन हेर्नु भएको छ भने प्लिज यहाँ तपाईँहरूलाई भजन प्रतियोगिता पनि आयोजना गरेको हुनाले भजन प्रतियोगितामा सहभागी भइदिनु होला। गुरुदेवसँग एग्रिमेन्ट भइसकेको छ, गुरुदेवले भनिसक्नु भएको छ महानगरभित्रकालाई सहभागी मात्रै भएको खण्डमा 5555 दिने, प्रमाणपत्र दिने, महानगरभन्दा बाहिरका गाउँपालिकाबाट आउनेलाई चाहिँ 7000 दिने, अनि गाउँपालिकाभन्दा चाहिँ तपाईँको अर्को अर्को जिल्लाबाट आउनेलाई 11,000 दिने, प्रदेश बाहिरबाट आउनेलाई 13,000 दिने, अनि त्यसपछि लिएर गएर चाहिँ अर्को बाहिर देशबाट पनि आउनेलाई 15,000 दिने। उहाँहरू दर्ता शुल्क लाग्दैन, सहभागी भएको खण्डमा मात्रै पनि त्यसरी दिएर यत्रो हाम्रा दाजुभाइ दिदी बहिनी, हाम्रा बा आमा दिदी बहिनीहरू सम्मानित हुने, पुरस्कृत हुने, अनि उहाँहरूलाई चाहिँ एउटा आफ्नो आस्था, आफ्नो एउटा कीर्तन, आफूसँग भएको क्षमतालाई प्रदर्शन गर्ने यस्तो अवसरलाई किन रोकिराख्नु भएको छ मैले बुझेको छैन। मेयर साहब, यदि साँच्चीकै भने तपाईँहरूले हामी सबै जस्तो साथीभाइलाई बोलाउनुहोस्, टेबलमा बसौँ, छलफल गर्नौँ, होइन भने तपाईँलाई व्यक्तिगत रूपमा क्षति पुग्छ यसले। मैले यति कुरा भन्न चाहेँ, त्योभन्दा बढी के भन्न चाहन्न। धन्यवाद।
नहोस्, यही मैले चाहन्छु। शान्ति अमन चयनका माध्यमबाट यज्ञ अगाडि बढ्नेछ।
ॐ एहि सूर्ये सहस्रं च तेजोराशि जगत्पते अनुकम्पय मा भक्तग्राणं दिवाकरः। कृष्णेन रजसा व्रतमानो निवेशयन्नमृतमर्थं च हिरण्मयेन सविता रथेन देवो जाति भुवनानि पश्यन्।
हिरण्यगर्भगर्भस्थं हेमबीजं विभावसो अनन्त पुण्यफलम् अत शान्तिं प्रयच्छ मे। इदं फलं मया देव स्थापितं तव तेन मे सकलावाप्ति भवेत् जन्मनि जन्मनि। चन्द्रादित्यौ च धरणी विद्युत् तथैव च शास्त्रोक्त श्रुतिस्मृति पुराणोक्त फलप्राप्त्यर्थं नैरुज्य दीर्घायु धनधान्यादि सम्पत्त्यर्थं मनुष्य शुभ संकल्प परिपूर्त्यर्थं श्री कोटि होम विराट ज्ञान यज्ञ कर्मणि भूमि पूजन कार्यक्रमे यथामिति उपचारै दीपकलश गणेश पूजन पूर्वक दीपकलश भूमि पूजन अधिकार प्राप्त्यर्थं भक्ष्य भक्ष्य लेय लेय
नहोस्, यही मैले चाहन्छु। शान्ति अमन चयनका माध्यमबाट यज्ञ अगाडि बढ्ने।
ॐ एहि सूर्ये सहस्रं च तेजोराशि जगत्पते अनुकम्पय मा भक्तग्राणं दिवाकरः। कृष्णेन रजसा व्रतमानो निवेशयन्नमृतमर्थं च हिरण्मयेन सविता रथेन देवो जाति भुवनानि पश्यन्।
हिरण्यगर्भगर्भस्थं हेमबीजं विभावसो अनन्त पुण्यफलम् अत शान्तिं प्रयच्छ मे। इदं फलं मया देव स्थापितं तव तेन मे सकलावाप्ति भवेत् जन्मनि जन्मनि। चन्द्रादित्यौ च धरणी विद्युत् तथैव च हिरण्यगर्भगर्भस्थं हेमबीजं विभावसो अनन्त पुण्यफलम् अत शान्तिं प्रयच्छ मे। इदं फलं मया देव स्थापितं तव तेन मे सकलावाप्ति भवेत् जन्मनि जन्मनि। चन्द्रादित्यौ च धरणी विद्युत् तथैव च।